साथीहरू नमस्कार। योभन्दा अगाडिको भिडियो तपाईहरुले हेर्नुभयो होला। मैले यो हप्तामा सकारात्मक हुन्छ होला भन्ने अपेक्षासहित मैले तपाईहरुलाई छलफल गरेँ। आज अब तपाईहरुले मलाई केही साथीहरूले कुन सेयर किन्नु भनेर गर्नुभएको कमेन्ट्सहरूलाई मैले सम्बोधन गरेँ। के होला सर एनटिसी के हुन्छ हेरिदिनु न भन्नुभयो। त्यसैले एनटिसी के हुन्छ, त्यस्तै केही साथीले मलाई प्रभु इन्सुरेन्स के हुन्छ हेरिदिनु पर्यो भन्नुभएको छ। त्यसै गरी कुनै साथीले मलाई एनएलआइसी र पिएलआइसी, एसआइसिएल चारवटा इन्सुरेन्स कम्पनीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। त्यस्तै केही साथीले एनएमबी होल्ड गरौँ या सेल गरौँ भन्नुभएको छ। तर म तपाईहरुलाई यो पाँच छवटा कम्पनी देखाउँछु, ग्रुपमा देखाउँछु, तपाईहरुले हेर्नुहोला के के हुन्छ भनेर। साथीहरू अब एनटिसी के होला भन्ने मलाई जुन मेसेज गर्नुभएको साथीले के बुझ्नुहोला एनटिसीको बारेमा भन्दा, एनटिसी हामी औसत लाइनभन्दा तलतिर गएको अवस्था छ। तपाईहरुले बुझ्नुपर्ने अवस्था छ। गोल्डन लाइन 200 डेजको औसतलाई छुन लागेको छ। यसको मतलब तपाई नेपाल टेलिकमको औसत छुन लागिसकेपछि तपाई औसत छोएर फर्क्यो भने तपाईले किन्नुहुन्छ, तर औसत छोइदिएर तपाई छोएर बजारले तल तपाईको ब्रेकडाउन भयो भने तपाईले बेचिदिनुहुन्छ। यति कुरा मैले तपाईहरूलाई भने। यहाँ हामीले देख्यौँ किन तपाईलाई मैले एनटिसीको बारेमा यस्तो भने भने निरन्तर बढिरहेको यस्तो चापमा गएर यसरी क्रसहरू भइरहेको अवस्थामा बजार एउटा सामान्य जिगज्याग ट्रेन्डमा हिँड्न थाल्यो। 20 दिनको ट्रेन्ड, जसमा 9 दिन 10 दिनले गर्दा 10 दिनको ट्रेन्डले हेर्दाखेरि बजार चाहिँ नि 20 दिनको ट्रेन्डलाई काटेर तल गइसकेको छ भने त्यो बजार गएर 200 दिनको औसतलाई गएर छुन लागेको छ। अर्थात् हामीले के बुझ्नुपर्छ भन्दा 50 दिनको औसतभन्दा पनि मुनि चाहिने गइरहेको अवस्था हामी देख्छौँ। त्यसैले 20 दिनको औसत मुभिङ एभरेज 20, मुभिङ एभरेज 20 साथीहरू, मुभिङ एभरेज 20 ले हामीले यो पिङ्क कलर देख्यौँ, मुभिङ एभरेज 20 हो। यसलाई म अलिकति मोटो बनाइदिन्छु साथीहरू, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। र मैले हरियो लगाइदिएँ। हरियो भनेको 20ले बाई गर्न तपाईँलाई सहयोग गर्छ। यो बिन्दुमा हामीले बाई गऱ्यौँ होला, यो बिन्दुमा निस्क्यौँ होला, यो बिन्दुमा बाई गऱ्यौँ होला, यो बिन्दुमा हामी निस्क्यौँ होला। यसरी हामीले निस्कने र बाई गर्ने हामीले देख्यौँ हो। एनटिसीमा हामीले हेर्दा यो मैले फेरि भने यो बिन्दुमा हामीले बाई गऱ्यौँ होला, यो बिन्दुमा हामीले निस्क्यौँ होला, यो यहाँ यो बिन्दुमा फेरि हामीले छिर्यौँ होला, फेरि यहाँनिर आएर निस्क्यौँ होला मुभिङ एभरेज हेर्दाखेरि। अब यहाँ यसरी हामीले हेर्दै जाँदा गऱ्यौँ होला। तर यदि हामी 20 र 50लाई गर्दा, यो 10 दिन र 20 दिनलाई गर्दा, तर यदि हामीले 20 दिन र 50 दिनलाई गर्दा हामीले यो बिन्दुमा छिरेको भए हामी यो बिन्दुमा एक लामो लपेटमा निस्केको होला। यो लपेटपछि त्यहाँबाट जिगज्याग बजार गइरहेको अवस्था हो। साथीहरू हामी यहाँ निस्केको थियौँ। साथीहरू मैले तपाईँलाई यो बिन्दुमा यहाँ साथीहरूलाई चाहिने किन्नुपर्ने हो। 20 दिन र 10 दिनको या 9 दिनको ग्राफ हेर्दाखेरि तपाईँले एक पटक दुई पटक यहाँ आएर बेच्नुहुन्छ, यहाँ आएर तपाईँले किन्नुहुन्छ, फेरि यहाँ आएर बेच्नुहुन्छ, यहाँ आएर फेरि तपाईँले किन्नुहुन्छ, यहाँ आएर फेरि तपाईँले यो बिन्दुमा आएर किन्नुहुन्छ भने तपाईँ यो बिन्दुमा गएर बेच्नुहुन्छ। अर्थात् तपाईँले किन्ने र बेच्ने बिन्दु हामीले छुट्याउँ। यो 10 दिनको आधारमा हो। 10 दिनको आधारमा हामीले यो ग्राफमा यसरी हामी निर्णय गर्न सक्छौँ। तर यही चिज हामीले यसरी जाँदा यदि यही 20लाई 50लाई आधार मानेर जाँदा अधिकांश एकुरेसी बढ्न सक्छ, पैसा राम्रो हुन सक्छ, ब्रोकेज धेरै बढ्न सक्छ। त्यसैले 20 र 50लाई तपाईँले हेरेर किन्नुपर्ने अवस्था देख्छु। त्यसैले 20, अब यहाँ 20 दिनको औसतले 50 दिनको यो ट्रेन्ड, यो 50 दिनको ट्रेन्ड हो। अब 50 दिनको ट्रेन्डलाई हामीले एकछिन साथीहरू 50 दिनको ट्रेन्डलाई म अलि रातो बनाउँछु, तपाईहरुलाई हेर्न सजिलो हुन्छ। 50 दिनको ट्रेन्ड साथीहरू, 50 दिनको ट्रेन्डलाई हरियोले काटेको अवस्था तपाईलाई मैले बनाएर देखाएँ। यसमा तपाईहरुले के देख्नुहुन्छ भने यो बिन्दुमा तपाईहरु निस्कनु भएको होला, तपाई पक्कै पनि यो बिन्दुमा निस्कनु भएको होला। फेरि यो बिन्दु 50 दिनमा जाँदाखेरि यो बिन्दुमा निस्कनु भएको होला, यहाँ आएर बाई गर्छ। अब तपाईहरु भन्नुहोस्, यो बिन्दुमा लपेट भएर जान खोजिरहेको अवस्था, अर्थात् यहाँ आएर या यसमा आएर छुन पनि सक्छ या यसमा यस सामान्य हिसाबमा गएर माथि पनि जान सक्छ। त्यसैले यो त्यति कन्फर्म एनटिसीले भविष्य राम्रो त्यति देखिएको छैन मार्केटको ट्रेडिङको हिसाबमा। अब लङ टर्मको हिसाबमा हेर्दा अहिले भन्न अवस्था पनि छैन, किनभने यसको ट्रेन्ड तल गइरहेको छ। अब एनटिसीको बारेमा मैले सम्झाएर तपाईहरुलाई कुरा भने। त्यस्तै PRIN को बारेमा पनि म तपाईहरुसँग कुरा गर्छु। प्रभु इन्सुरेन्स साथीहरू, प्रभु इन्सुरेन्समा यदि रिसेन्ट ट्रेन्ड हेर्नुहुन्छ भने तपाईको 10 दिनले 20 दिनलाई काटेको अवस्था निस्कने अवस्था भएको छ। सानो ट्रेन्ड हो, सानो लगानी 10 दिन सर्ट टर्मको हो भने 10 दिनले 20 दिनलाई भएको छ, काटेको छ, अर्थात् हामी यो बिन्दुमा निस्कन सक्छौँ। तर भन्न सक्दिनँ, अहिले बजार ठाडो छ, लामो छ, त्यसैले बजार सकारात्मक ट्रेन्ड छ, निस्की किन हाल्ने। हामी 20 दिनको ट्रेन्डलाई हेरौँ न, 20 दिनको ट्रेन्डले अहिलेसम्म माथितिर नै डाइभर्जेन्स गएर देखाइरहेको अवस्था देखिन्छ, त्यसैले आत्तिनुपर्ने अवस्था पनि छैन। तर आजको भोलि नै बेच्ने मान्छेहरूले बेच्न सक्ने अवस्था उनीहरूले बेच्छन्, तपाईहरूले आत्तिनु चाहिँ पर्दैन, किनभने 20 दिनको ग्राफ र 50 दिनको औसतलाई हेर्दाखेरि दुईटै डाइभर्ज भयो हुने अवस्था देखिन्छ। हुन त आएर कट्न खोजेको देखेछ, अब यसलाई काटेर रातो छोयो भने निस्किनु होला, या यसलाई काटेर तलतिर गयो भने तपाईँ हाईमा हुनुहुन्छ केही समय निस्किनु होला। त्यो तपाईँले आफ्नो स्ट्राटेजी आफै बनाउनु होला। तर बजारले 9 दिनको एभरेजले 20 दिनको औसत गरेको छ, सर्ट टर्मले प्रफिट बुक गरिरहेका छन्। अब तपाईँले केही समय अहिले डाइभर यो तल नझरिकन तपाईँले निर्णय लिनु गलत हुन सक्छ। त्यसैले कन्फर्मेसन कल आयो भने बाई गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब बजार माथितिर जाने देखिन्छ, सकारात्मक देखिन्छ, तर यहाँ कन्फर्मेसन कल बाँकी छ। एनएलआइसी को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। साथीहरू, एनएलआइसी को बारेमा अब हामी अलि फास्टमा जान्छौँ, बुझाउने प्रयास हो। यहाँ गोल्डन क्रस पछि हामी आयौँ बजारमा, 20 दिनको औसत हेर्दा तपाईँ यहाँ निस्कनुहुन्थ्यो, यो बजारमा गएर यहाँ निस्कनुहुन्थ्यो, अर्थात् 2290 को बजारमा निस्कनुहुन्थ्यो। यसरी निस्कँदा प्रफिट लामै प्रफिट हुन्थ्यो, अर्थात् तपाईँले यदि 1070 को चिज र 2200 को हिसाबमा लगभग 1000 रुपियाँको प्रफिट बनाउन सक्ने अवस्था देखिन्छ इन्सुरेन्समा। एउटा इन्सुरेन्सको औसत हेर्दा अब यसरी बजार झरिरहेको बजारमा तपाईँले यसरी जाँदा तपाईँलाई फेरि देख्नुहुन्छ यहाँबाट बजार छिर्न त सानो समयको लागि छिर्नुभयो होला, फेरि तपाईँलाई घाटा भएर बजार जिगज्याग देखियो। अर्थात् समग्रमा इन्सुरेन्स, फेरि इन्सुरेन्स सेक्टरमा हामीले के देख्यौँ, एनएलआइसीलाई हेर्दाखेरि हामीले के गर्यौँ कि बजारमा आएर औसत लाइनलाई भन्दा तल छ र बजार क्रस आउट दिन खोजिरहेको अवस्था छ। त्यसैले कन्फर्मेसन कल आएको छैन, कट भएको छैन, ब्रेकआउट दिएको छैन, दिन लागेको अवस्था छ। त्यसले हेर्नुहोला, तपाईँको 50 दिनको 200 दिनको एभरेज लामो गएको छ, त्यसैले समय आउँदैछ एनएलआइसीको किन्ने पनि समय आउँदैछ, तर 1-2 दिन पर्खिदिनुहोस्। तपाईँको जब यो लाइनलाई क्रस गर्छ, यो हरियो लाइनले रातो लाइनलाई क्रस गर्ने अवस्था आउँछ, कन्फर्मेसन कल यहाँ आउँछ, तपाईँले किन्नुहोला। पिएलआइसी एसआइसिएलको बारेमा पनि भन्नुभएको छ। पिएलआइसीमा राम्रो समय देखिन्छ किन्ने, पिएलआइसीमा राम्रो समय देखिन्छ, ठाडो छ, बजार बढ्छ भन्ने देखिन्छ। अब पिएलआइसीको बजारमा माथि जान अवस्था देखिन्छ, त्यसैले तपाईँले कति लामो जान्छ मलाई थाहा भएन, तर बजार चाहिने माथितिर जाने अवस्था म देख्छु, तपाईँहरूले पनि देख्नुहुन्छ। यो क्रस आउट हो, हामी यहाँ निस्केका थियौँ। अब यो बेला यहाँ हामीले छिर्नुपर्ने नियमले यो सर्ट टर्म ट्रेडर यहाँ छिरे, धेरै दिनसम्म अड्केर बसेका थिए, यहाँ चिरेर माथितिर गयो, अलिअलि गएर बढ्न खोजेको छ, ल्याङल्याङ भएर बसिरहेको थियो, यता न उता भएका थिए। तर अहिले बजारले कन्फर्मेसन कल 20 दिनको औसतमा हेर्दाखेरि बढ्न लागेको छ। माथिको 9 दिनलाई पनि यो अहिलेको रिसेन्ट कर्भ पनि पोजिटिभ, 20 दिन पनि पोजिटिभ, 50 दिन पनि पोजिटिभ, यो कर्भ पोजिटिभ, अथवा सबै पोजिटिभ छ, हामी पोजिटिभ हुनुपर्छ पिएलआइसी। अब आउँ हामी एसआइसिएलको बारेमा साथीहरूले सोध्नु भएको छ। मैले पनि यो सेयर 2000मा लगभग धेरै सेयर बेचेको छु र राम्रै मुनाफा पनि 1300बाट 2000मा बेच्यौँ र फेरि अहिले आयौँ। अब हेरौँ के के हुन्छ यसको बारेमा। यहाँनिर हामी छिर्यौँ, यहाँ आएर हामी निस्किसक्यौँ, फेरि यहाँबाट छिर्यौँ। सर्ट टर्म ट्रेडर्सको कुरा गर्दैछु साथीहरू। यहाँ आएर छिरेर यहाँ आएर हामी निस्केको हो, यहाँ आएर फेरि छिर्यौँ, बजारमा निरन्तर बढ्यो, सपोर्ट दियो, सपोर्टमा हामीले बेचेनौँ, बजार यहाँ आएर यहाँ क्रस गर्यो, त्यसैले हामी यहाँ निस्क्यौँ। अब यहाँ आएर हामीले यसरी जाँदा यहाँ आएर फेरि निस्क्यौँ, अनि यसरी जाँदा यहाँ आएर फेरि निस्क्यौँ, यहाँ बाई गरेको थियो हामीले कन्फर्मेसन कल आएपछि यहाँ निस्क्यौँ, यहाँ निस्केर यसरी हामीले प्रफिट बनायौँ। अर्थात् यहाँसम्म त हामीले प्रफिट बनायौँ, यहाँ हामी निस्केर अहिले जिगज्यागमा होल्ड गरेर बसिरहेको अवस्था छौँ। त्यसैले यहाँ आएर बाई गरेको थियौँ, यहाँ आएर सेल गऱ्यौँ। यसरी हामीले यसको बारेमा हेर्दा क्रस आउट दिने देखिन्छ, ब्रेकआउट दिने देखिन्छ।
र यसरी चाहिँ हामी देख्छौँ कि तलतिर आउन गरिरहेको कर्भ छ भन्ने पनि एसआइसिएलको बारेमा बुझ्छौँ। समग्रमा 50 डेज तलतिर आउन खोज्दैछ र 20 दिनले माथि जान खोज्दैछ। एडिएक्स पोजिटिभ छ, पोजिटिभ नै हुनुपर्छ। बजारको गतिसँगै यसको पनि बजार बढ्ला। हत्तापत्ता हालिहाल्ने बेला पनि भएको त छैन, तर कन्फर्मेसन कल आएको छैन। तपाईँहरूले अलिकति केही सेयर उठाएर राख्न सक्नुहुन्छ। क्वालिटी स्टक्स नै हो, ठिकै छ, तर चाहिँ नि बजारमा धेरै जुन हिसाबमा लुपअप थियो त्यस्तो देखिएको अवस्था चाहिँ छैन। अब एसआइसिएल पछि हामी आउँ एनएमबी ब्याङ्क के हुन्छ भनेर साथीले प्रश्न गर्नुभएको छ। साथीले भन्नुभएको छ एनएमबी होल्ड गर्दा राम्रो या सेल गर्दा राम्रो? तपाईँको प्रश्न धेरै राम्रो छ साथीहरू। किन तपाईँ सेल गर्न खोज्नुहुन्छ? मैले देख्छु बजार माथि नै देख्छु, यो 20 डेज एभरेज पनि पोजिटिभ देख्छु, यो पनि कर्भ बनाएर निस्कन खोजिरहेको अवस्था देख्छु, अनि यो एडिएक्स पनि देख्छु। त्यसैले एनएमबीमा हामीले देख्छौँ कि बजारमा धेरै लामो समय निराश दियो, त्यति राम्रो पर्फर्म त गरेन अरू ब्याङ्क जस्तो, तर अहिले आएर बजारले एउटा मुड देखाएको छ जो डाइभर्जेन्स धेरै छ। त्यसैले आत्तिनु पर्ने र मलाई लाग्दैन बेच्नुपर्ने, सकभर होल्ड गर्नुहोस्, तपाईँलाई राम्रै प्रतिफल होला। त्यही पनि तपाईँले ट्रेन्ड हेरेर त्यो ग्राफको कन्फर्मेसन कल योभन्दा मुनतिर आउने, आफूले कति किन्नु भएको छ, कुन दरमा किन्नु भएको छ, साथीले खुलाउनु भएको छैन, त्यसैले मैले तपाईँलाई त्यो बेचिहाल्नु या किनिहाल्नु भन्न सकिनँ। तर यदि कन्फर्मेसन कल तलतिर गयो, तपाईँको बेन्चमार्कभन्दा मुनि गयो, औसत माथि छ भने तपाईँले यो सोच्ने, तर अहिले चाहिँ नि म एनएमबीमा बेच्ने पक्षमा म चाहिँ छैन, यसलाई होल्ड गर्ने पक्षमा सहयोग सल्लाह दिन्छु। त्यस्तै यो एकजनाले भन्नुभएको छ सर एनसिसिबीको पनि हेरिदिउँ। एनसिसिबीको बारेमा हामीले एनसिसीमा आत्तिनु किन्नु पर्यो। 20 दिनले 9 दिनलाई काटेर माथितिर जाँदैछ, बजार डाइभर्जेन्स बढ्दैछ, सकारात्मक ट्रेन्ड छ, पोजिटिभ छ, बायरहरू आएका छन् हामी देख्छौँ। त्यसैले आरएसआई पोजिटिभ देख्छौँ, धेरै डाइभर्जेन्स छ, 200 डेदेखि 50 पनि टाढा छ, 50देखि 20 पनि टाढा छ र कर्भ बनाउन लागेको छ। त्यसैले कप सेपमा आउन लागेको हुँदा तपाईँले आत्तिहाल्नुपर्ने र बेचिहाल्नुपर्ने त एनसिबी पनि देखिँदैन। त्यसैले अहिले तपाईँले निडरको साथमा तपाईँ लगानी गर्नु, बरु कन्फर्मेसन कल आयो भने तपाईँले सर्ट टर्ममा हो भने केही पैसा थप्न चाहिँ सक्नुहुन्छ। अब युएनएचपिएल पनि हेरिदिनु पर्यो सर, र एसएचपिसी पनि हेर्नु भन्नुभएको छ साथीहरू। युएनएचपिएल आकाशीयको सेयर छ, ठाडो छ, कति माथि जान्छ मलाई पनि थाहा छैन, मैले पनि अनुमान गर्न सकिनँ, साथीहरूले ग्राफमा अनुमान गर्नुहोला। यसरी सर्ट टर्मको ट्रेड यसरी बढिरहेको अवस्था छ, घट्ने त म देख्दिनँ, घट्यो भने पनि यहीँ आएर ठोक्किने हो र बजार बढ्ने होला। यसरी लामो गएको छ अहिले त यसको ट्रेन्डमा भोल्युम पनि ठिकै ठिकै छ, तर अहिले यो अन्तिम दिनमा आएर रातो भएको अवस्था देख्नुहुन्छ। सेलर प्रेसर मनसाय बढी भएको छ, हुनसक्छ प्रफिट भएछ, तर यो बिन्दुमा आएर बायरहरू बसिरहेको छन्। त्यसैले किनभने क्यान्डल निलो छ, हरियो धेरै लामो छ, त्यसैले बायरहरू यहाँ बसेको छन्। तपाईँले बेच्नुभयो भने पनि यो बढीमा बढी 505, 500, 503सम्म आयो भने बायरहरूले किन्ने छन्। त्यसैले तपाईँले बेच्नुभयो भने त्यस्तो हुन्छ, बजार ठाडो छ। मैले युएनएचपीलाई घट्छ भन्ने जस्तो मलाई लागेको छैन। त्यही पनि साथीहरू बजार हो त मैले केही भन्न मिल्दैन, तपाईँहरू आफ्नो एनालाइसिस आफै गर्नुहोला, यो मेरो आफ्नो विचार हो। त्यस्तै हामी युएनएचपिएलको बारेमा भन्यौँ। युएनएचपिएलको बारेमा तपाईँले देख्नुभयो, यस्तो रमाइलो कर्भ, यस्तो माथि ठाडो चाहिने छ। अब तर प्रफिट बुक गर्न सुरु गरेको पनि छ, हुनसक्छ तल बायरहरू बसिरहेका छन्, त्योभन्दा मुनि पनि बायर छन्। अब हामी आउँ एसएचपिसी। एसएचपिसी पनि साथीहरू यहाँनिर बायर त थिए तर बजार तल आएको छ। बजारमा अहिले पनि बायर यहाँ आएर बसेछ। बजार झर त्यति एसएचपिसीको बजार पनि अब यहाँ जे झर्नु थियो झऱ्यो, बायर चाहिँ यहाँ बसिरहेको हुँदा बायरहरूले 600सम्म बजारमा गएर बायर छ, त्योभन्दा तल पनि बायर छ, 583 पनि बायर छ। अब बायरको प्रेसर यहाँसम्म छ, बजार 583, 589 भन्दा माथितिर रहला बजार। त्यसैले बढीमा यो कममा 626 छ, तर बजार झऱ्यो भने पनि यहीँबाट बढ्ने म देख्छु।
त्यसैले तपाईले आत्तिनुपर्ने अवस्था पनि देख्दिनँ। अब यो तपाईले बुझिहाल्नुभयो एसएचपीसी को। अब त्यसपछि साथीहरू रातै देख्छु, हुन त बुलिस ट्रेन्डमा रातो छ, प्रफिट बुक गरेको अवस्था छ, बजार झर्न दिँदैन, ट्रेन्ड छ। तपाईको एसएचपीसी राम्रो सानीमा हाइड्रोपाइप ठिकै कम्पनी हो, त्यति खराब कम्पनी पनि होइन। त्यसैले एनएलजी को बारेमा सर भनिदिनु पर्यो भनेर साथीले सोध्नु भएको छ। एनएलजी 5000 किता किनेको छु, के होला भन्ने प्रश्न गर्नुभएको छ। एनएलजी को बारेमा साथीले 5000 किता किन्ने साथीको लागि एनएलजी इन्सुरेन्स तपाईले किन्नु भएको छ 5000 किता भनी तपाईले निस्कने बेला लगभग अस्ति नै थियो। एनएलजीमा कहिले तपाईले किन्नु भएको साथी मलाई थाहा भएन, तर तपाईको 1140 को बेलामा तपाईले निस्कने चाहिने देखाएको थियो र यदि सर्ट टर्मलाई हेर्दाखेरि 1140 मा तपाईले निस्कनु पर्ने थियो र बजार अहिले जिगज्यागको अवस्थामा छ। अब बजारमा के हुन्छ भन्ने हिसाबमा तपाईले मलाई सोध्नु भएको छ। त्यसैले मैले तपाईलाई सहयोग गर्न आरएसआई लगाएर हेरेँ एकपटक, आरएसआईले के भन्छ। बजारमा यो अहिले अन्डर तलैतिर जाने देखिन्छ स्थिति केही दिनको लागि। बजार हो, रिकभर त भइ नै हाल्छ, इन्सुरेन्स यो ठिकै होला, तर त्यति साह्रो प्रफिट मैले देख्दिनँ। तर बजार सामान्य स्थितिमा यस्तै गरिकन रहन्छ होला। तपाईले लङ टर्मको लागि त सोच बनाउन सक्नुहुन्छ, सर्ट टर्मको लागि अवश्य पनि यो सेयर चाहिने अहिले त्यति साह्रो मुनाफा प्रफिट बुक गर्ने राम्रो सेयर चाहिने म मान्दिनँ। अब एमबिएलको कुरा गरौँ। एमबिएल र ग्लोबल आइएमई सोल्ड या अर बाई भनेर सोध्नु भएको छ साथीले। एमबिएलको बारेमा त तपाईले बायर आएर बसेको छन्, पोजिटिभ छ, आरएसआई पोजिटिभ छ, बायर अब बायर तर के छ भन्दा डाइरेक्सन चाहिने नेगेटिभ वाइज तलतिर जान खोजेको अवस्था छ। तर ओसिलेटरले पोजिटिभ भन्छ, भोल्युम आएको छ, बजार बढ्छ नै भन्ने हिसाबमा एमबिएलको पोजिटिभ नै हुन्छ भन्ने हिसाबमा देखिन्छ साथीहरू। अब त्यस्तै हामी एमबिएल पछि अर्को हामीले हेर्छौँ एकेपिएलको बारेमा पनि भनिदिनु सर भन्नुभएको छ। एकेपिएलको बारेमा तपाईँहरूलाई केही कुरा भन्छु। तपाईँहरूलाई सायद थाहा छ छैन, एकेपिएल, एएचपिसी यी कम्पनीहरू को सायद यो आर्थिक वर्षको चाहिने परिष्कृत या रिपोर्ट चाहिने आउनेवाला छ होला। यसको यो चौथोमा सायद त्यति उत्साहित रिजल्ट नभए पनि बजारमा एउटा घन्टी चाहिने बजेको छ। दुई चार दिनलाई त अब यो हाइड्रो हो, केही दिनलाई तल आउला, तर फेरि सबैजना हाइड्रोतिरै प्रेसर भएकोले किन्ने के त भन्दाखेरि माथि गएर केही सामान्य स्थिति भएर बजारमा पछि फेरि यसको खेल सुरु होला। अब अहिलेलाई धेरै अवस्था पुगेको छ, त्यसैले केही दिनलाई एक दुईवटा क्यान्डल नेगेटिभ हुन सक्छ, त्यसपछि फेरि माथितिर जान्छ। हुन त डाइभर्जेन्स छ, यसलाई पोजिटिभ मान्नुपर्छ, तर बजार धेरै माथि भएकोले अलिकति तल आउँछ कि भन्ने मैले सोचेको छु। तर तपाईहरूको आफ्नो एनालाइसिस गर्नुहोला। बजार माथि पनि जान देखाउँछ, तर म देख्छु बजारमा आएर चाहिने बजार एउटा सामान्यबाट तलतिर जाने अवस्था पनि देखेको छु। त्यसैले तपाईले एकेपिएलको बारेमा आफ्नो धारणा आफै बनाउनुहोला साथीहरू। यो मेरो धारणा तपाईहरूसँग सार्वजनिक गरिदिएको छु। मैले अवश्य पनि एकेपिएल चाहिँ अहिलेको बेलामा किन्दिनँ होला। एसजिआईको बारेमा तपाईहरूको धारणा के छ? यहाँ 20 दिनले यसलाई काटिरहेको छ, बजारमा ब्रेकअप दिने अवस्था देखिन्छ, सेयर बढ्ने अवस्था देखिन्छ। यदि दियो भने तपाईले यहाँ कन्फर्मेसन कल दियो भने इन्भेस्ट गर्न सक्नुहुन्छ, कन्फर्मेसन कल दिन सक्छ। 2-4 दिनलाई बजार यसरी उठ्न सक्छ। त्यसैले यो कलमा तपाईले बायर मासतिर हुन खोजेको छन्, फेरि तल गएको छ, फेरि बायर यसरी बढ्न सक्छ। त्यसैले तपाईले त्यही अनुसार आफ्नो निर्णय गर्नुहोला साथीहरू। त्यति एट्र्याक्टिभ त देख्दिनँ, त्यही पनि केही समय 2-3 दिनपछि फेरि यसको बजार चाहिँ आउन पनि सक्छ। अब यहाँ आरआरएचपी यो राइराङ हाइड्रो पावरको बारेमा हेर्दा म पनि आश्चर्यचकित छु। यो सेयर मैले मन पराएँ, यो सेयर राम्रो छ, यो सेयरमा बजार बढ्छ जस्तो अनुमान गर्न सकिन्छ। हुन त बजार माथि छ, त्यही पनि बजारको बायर्सको मनसाय कमजोरै छैन, भोल्युम धेरै राम्रो छ, बजार उच्च रूपमा बढ्छ भन्ने हिसाबमा आरआरएचपीलाई पनि हामीले लिएका छौँ। अब यो बजारमा यस्तो ग्यापअपसँग बजार जम्प गरिरहेको अवस्थामा हामीले बजार तल जान्छ भनेर सोच्नु गलत हुन्छ। त्यसैले यो बजारको बारेमा मेरो पोजिटिभ धारणा छ। तपाईहरूले आफ्नो एनालाइसिस, आफ्नो पोर्टफोलियो, आफ्नो किनबेच होस पुऱ्याएर गर्नुहोला। अब साथीहरू, अब त्यसपछि अर्को आउँ हामी बीबीसी कम्पनी के हुन्छ सर भनिदिनु पर्यो भन्नुभएको छ। बीबीसी कम्पनी के हुन्छ त? विशाल बजारको बारेमा साथीहरू, विशाल बजारको बारेमा तपाईहरूको धारणा के छ?
मैले देखे अनुसार विशाल बजार पनि बढ्ला जस्तो छ, तर बजारमा मैले कन्फर्मेसन कल चाहिने प्रतीक्षामा म रहनेछु। बजारमा केही समय लाग्छ, बजार बढ्छ, तर अझै बजार बढ्ने चाहिने बलियो प्रस्तुति दिन्छ। यहाँ तपाईहरुले देख्नुभयो भने बजारको यस्तो लाइन बन्ने देखिन्छ। यो बजार यसरी बढ्ला कि भन्ने मेरो अनुमान छ। साथीहरू, तपाईहरुको आफ्नो धारणा होला, बजार बढ्न सक्छ। यसमा हाम्रो आफ्नो, मेरो त व्यक्तिगत लगानी पनि छैन, तैपनि बजारको एनालाइसिस गर्दा यहाँ यो सेयर मलाई भन्नुभयो भने मैले एउटा कन्फर्मेसन कल आयो भने म यो सेयर किन्छु, तर कन्फर्मेसन कल आएन, 9-10 दिनले 20 दिनलाई कट गरेन भने म किन्दिनँ। यति कुरा मैले तपाईँलाई भने, यसले कट गर्यो भने म किन्दिनँ, तर यो फर्क्यो भने म किन्छु। यति तपाईँलाई भने। त्यसैले केही समय अहिले पोजिटिभ हुनुपर्छ। बाई गर्नुभएको छ, झरेर आएको छ, निराश हुनु हुँदैन, तर यो कम्पनीको लागि केही सकारात्मक हुन सक्छ। अप्पीको बारेमा पनि साथीले सोध्नु भएको छ। अप्पीको बारेमा के यो अप्पीले धेरै कमायो, 900 जान्छ जाँदैन भन्ने प्रश्न छ। साथीहरू, 900 जान्छ कि जाँदैन भन्दा पनि साथीहरूले डरले समयभन्दा पहिले तपाईहरुले प्रफिट बुक गर्न थाल्नु भएको छ। 2 दिन त प्रफिट बुक गर्नुभयो, बुध मङ्गलबार र मङ्गलबार राम्रै प्रफिट बुक गर्न खोजेको हो, फेरि डर लाएर अनि लोभ लाएर के भयो भन्दाखेरि साथीहरू तपाईहरुलाई लोभ लाग्यो, राम्रै प्रफिट यहाँ बुक गर्न थाल्यो, लोभ लाग्यो ल, तर बायर यति बलियो भयो, अर्को दिन बायरले भन्नुभयो यसरी घट्दैन भनेर फेरि बायरले उच्च प्रशस्ति दियो, फेरि शङ्का लागेको छ बजार के हुन्छ। तपाईले अप्पीको बारेमा यसरी ठाडो गइरहेको बजारमा यस्तो कन्जुसी दिमागमा बजार सकारात्मक ट्रेन्ड हुँदा, नेप्से पोजिटिभ हुँदा अनि फेरि हाइड्रो पावर पोजिटिभ हुँदाखेरि हामीले कमजोर मनस्थिति बनाएर तल आउन सक्दैनौँ, यो सकारात्मकै देखिन्छ। त्यसैले त्यही पनि सेयर बजार हो, अलि मासतिर छ, मान्छेले प्रफिट पनि बुक गर्नुपर्छ भन्ने कुरा हो। तर अहिले प्रफिट बुक गर्ने बेला जसरी यहाँबाट यसरी ठाडो जान्छ भन्ने कुरा हामीलाई जब थाहा भइसकेपछि यसरी जबसम्म ट्रेन्ड बेन्ड हुँदैन, तपाईँले यो ट्रेन्ड बेन्ड हुँदैन तबसम्म हामीले बेच्ने त सोच्नै सक्दैनौँ। यहाँ फेरि मैले यहाँ बाई, तपाईँले यहाँ बाई गर्नुहुन्छ भनेको छौँ, अब यहाँ बाई गर्नुभएको हो तपाईँले, अब बल्ल त अप्पीमा दुई पटक त दुई तिन पटक त तपाईँले यहाँबाट तिन पटक त तपाईँको लुपअप दिएको छ। अब त्यसैले यो 1 2 तपाईँले किनेको थियो, 1 2 2 3 पटक त किन्नु भएको छ तपाईँले। त्यो यदि राम्रो ट्रेडर हो भने तपाईँले 3 पटक किन्नु भएको छ, एकुरेसी राम्रो छ, बजार अब उछालिएको छ, राम्रो अवस्थामा पुगेको छ, कर्भ शेष ठाडो छ, बेन्ड भएको छैन, आत्तिनु पर्ने जरुरी पनि छैन अप्पीमा। त्यसैले इन्डिकेटरले टेक्निकल एनालाइसिसमा इन्डिकेटर पोजिटिभ छ। अब तपाईहरुले अर्को सेयर तपाईहरुले मलाई सोध्नु भने केबिएल को सर्ट टर्मको लागि भनिदिनु साथी भन्नुभएको छ। केबिएल तपाईँ नै हेर्नुहोस्, केबिएल के होला भनेर एउटा यो अन्तिम प्रश्न मैले पाएको छु। साथीहरू, केबिएलमा कन्फर्मेसन कल आएको छ, बजार राम्रो छ, माथि जाँदैछ, बजार अवश्य पनि बढ्छ, यसमा कुनै पनि सन्देह म देख्दिनँ। अब त्यही पनि तपाईहरुलाई कता लाग्छ त्यो तपाईहरुले विचार गर्नुहोला। यहाँ भोल्युम पनि म देख्छु र ग्राफमा यसरी बजार बढेको पनि म अवस्था देख्छु। त्यसैले यहाँ सुरु पनि हुन र ओसिलेटर पनि पोजिटिभ हुन खोजेको देखिन्छ। अनि त्यस्तै एडिएक्स पनि ठाड अझै माथि जान खोजेको देखिन्छ। बायरहरू चाहिने डाइरेक्सनभन्दा मुनतिरै रहेको अवस्था छ भने यिनीहरू पनि सकारात्मक भएर रिकभर हुन सक्छ। त्यसैले तर आरएसआई चाहिने मासतिर जान खोजेको छ, त्यसैले पक्कै पनि हामी पोजिटिभ हुन जरुरी छ। तपाईहरू होसियारपूर्वक जानकारी लिएर गर्नुहोला। मैले तपाईहरूको सहजताको लागि कम्पनीको बारेमा आफ्नो धारणा राखेको हो र मैले तपाईलाई यसमा मेरो व्यक्तिगत हिसाबको कुरा होइन कि बजारमा कुन सेयर तपाईहरूले नै भन्नेको जिज्ञासालाई सम्बोधन गरेको छु। आशा छ यसले पनि तपाईहरूलाई राम्रो गर्ला। भिडियोलाई अझै राम्रो बनाउँदै जानु छ, तपाईहरूलाई चाहिएको चिज तपाईहरू माझ पुर्याउनु छ भने पक्कै पनि मैले तपाईँको कमेन्ट्स बढ्यो भने, लाइक बढ्यो भने पक्कै पनि तपाईँलाई म निरन्तर तपाईँ दिउँला। भएन भने पक्कै पनि धेरै लामो पनि भिडियो म बनाउँदिनँ। त्यसैले केही भिडियोहरू इम्पोर्टेन्ट भिडियोहरू बनाउँछु। साथीहरू, तपाईँहरूले चाहिने लाइक्स कमेन्ट्स चाहिने गर्नुहोला। जति तपाईँहरू मसँग एट्याचमेन्टमा रहनुहुन्छ त्यति म तपाईँहरूलाई चाहिने गरौँला। फेरि फेरि कमेन्ट त मसँग एट्याचमेन्ट भन्ने बित्तिकै बिजनेस अब्जेक्टिभ मात्र हुन्न, हामी तपाईँको नलेज हामी एउटा प्लेटफर्ममा काम गर्न सक्छौँ, हामी चाहिँ छलफल गर्न सक्छौँ र चाहिने बजारको बारेमा अब हामी मोबाइलबाट पनि जोडिन सक्छौँ। त्यसैले तपाईँहरू र तपाईँलाई ट्रेनिङ चाहिन्छ होला भने तपाईँहरूले मलाई मेसेज गर्नुहोला, म ट्रेनिङको ब्याचमा पक्कै पनि हाल्छु। अब बजारको बारेमा जे सोध्नु छ तपाईँहरूले खुला रूपमा सोध्नुहोला। यति भन्दै आजलाई यो हप्ताको चाहिने सायद राम्रो हुन्छ भन्ने हिसाबमा पैसा कमाउनुहोस्, बनाउनुहोस्, तर सजग र सुतेर नबस्नुहोला, जागेरै बस्नुहोला। यति भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।